नमस्कार, आयोज्ञान युट्युब च्यानलमा हार्दिक स्वागत छ। आजको यो भिडियो मार्फत शिक्षक सेवा आयोगले आजै गरेको प्राथमिक तहको विज्ञापनको बारेमा जानकारी गराउनेछु। यदि तपाईँ पनि हामीसँग प्राथमिक तह विशेष तयारी कक्षामा जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाएको नम्बर 9845573641 मा कन्ट्याक्ट गरी कक्षामा जोडिन सक्नुहुनेछ। अब आजको सूचना। शिक्षक सेवा आयोगले आज मिति 2081 वैशाख 15 गते प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षाको विज्ञापन चाहिँ गरिसकेको छ। तपाईहरु सम्पूर्णको जिज्ञासा रहेको थियो कहिले विज्ञापन हुन्छ भन्ने कुरा, र यही सूचना मार्फत तपाईले थाहा पाइसक्नु भएको छ। प्राथमिक तहको विज्ञापन चाहिँ 15 गते भइसकेको छ। तसर्थ हामीसँग अब थोरै समय छ तयारी गर्नको लागि। ढिलो नगरिकन तपाईहरुले तयारी चाहिँ गर्न सक्नुहुन्छ, तयारीमा जुड्न सक्नुहुनेछ र तयारीको लागि हामीसँग जोडिएर आफ्नो तयारी मजबुत बनाउन पनि सक्नुहुन्छ। मैले अघि नै तपाईलाई स्क्रिनमा देखाएको छु। स्क्रिनमा देखाएको 9845573641 मा कन्ट्याक्ट गरेर तपाईहरुले तयारी कक्षामा जोडिन सक्नुहुनेछ। बिल्कुलै प्राथमिक तह विशेष तयारी हुन्छ, अरू कुनै पनि कक्षासँग मिक्स गरेर हामी तयारी कक्षामा चाहिँ तपाईहरुलाई राख्दैनौँ है। ल, अब विज्ञापन सरसर्ती हामीले हेरौँ। तपाईले चाहिँ यो टेबल अनुसार स्क्रिनसट गरेर राख्नुहोला। म तपाईहरुलाई त्यो डाउनलोड गर्ने लिङ्क पनि राखिदिनेछु, कमेन्ट बक्समा अथवा डिस्क्रिप्सन बक्समा राखिदिनेछु, त्यहाँबाट डाउनलोड गर्नुहोला। कुन प्रदेशमा कति कोटा रहेका छन् भन्ने कुरा तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ है। र हामीलाई थाहा छ यो प्रावि तहको विज्ञापन चाहिँ जिल्लागत हुन्छ साथीहरू है, जिल्लागत हुन्छ। तपाई कुन जिल्लाबाट कम्पिटिसन गर्ने, कुन जिल्लाबाट भर्ने भन्ने कुरा हुन्छ। निम्न माध्यमिक र माध्यमिक चाहिँ प्रदेशगत हुन्छ, कुन प्रदेशबाट भर्ने भन्ने हुन्छ भने प्राविको चाहिँ कुन जिल्लाबाट भर्ने भन्ने हुन्छ। जस्तै म ताप्लेजुङबाट भर्छु भन्यो भने तपाईले ताप्लेजुङबाट भर्न पाउनुहुन्छ र ताप्लेजुङमा जम्मा चाहिँ 78 कोटा रहेको छ र 78 कोटामा तपाईले चाहिँ भर्न पाउनुभयो। यी सम्पूर्ण कोटाहरू मैले तपाईहरुलाई यहाँ स्क्रिनमा मात्र देखाएँ, तपाईले यहाँ हेर्नुहोला। यो अगाडिको भनेको चाहिँ खुला हो है, खुलामा जसले पनि दिन पाउने, महिलामा भर्न पाउने यो महिला कोटा हो। त्यस पछाडि यो दलित महिला कोटा हो, यो दलित महिला कोटा हो, अनि यो चाहिँ मुस्लिम महिला कोटा हो। यसरी चाहिँ कोटा चाहिँ विभाजन गरिएको छ र जम्मा पद तपाईले यतापट्टि हेर्ने हो है त। जम्मा पद 1077वटा पदको लागि चाहिँ कोशी प्रदेशबाट विज्ञापन भएको छ। अनि मधेस प्रदेशबाट टोटलमा चाहिँ 508 पदको लागि विज्ञापन भएको छ। बागमती प्रदेशबाट टोटलमा 1103 पदको लागि चाहिँ विज्ञापन भएको छ बागमती प्रदेशबाट। र सम्पूर्ण जिल्लागत विवरण भने तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ है। त्यसैगरी गण्डकी प्रदेशबाट टोटल 800 कोटाको लागि पदको लागि विज्ञापन भएको छ। लुम्बिनी प्रदेशबाट टोटलमा तपाईले लुम्बिनी प्रदेशबाट हेर्न सक्नुहुन्छ, जम्मा जम्मी चाहिँ 495 कोटाको लागि विज्ञापन भएको छ। अनि कर्णालीको लागि 177 कोटाको लागि विज्ञापन, सुदूरपश्चिमबाट 302 कोटाको लागि विज्ञापन, टोटलमा सातवटै प्रदेशबाट 4462 कोटाको लागि चाहिँ यो प्राथमिक तहको विज्ञापन चाहिँ भएको छ। तर मैले तपाईहरुलाई स्मरण गराएको छु, यो विज्ञापन मा देखाएको कोटा चाहिँ तपाईहरुको के त भन्दाखेरि जिल्लागत कम्पिटिसन हुन्छ। जिल्ला अनुसार तपाईले चाहिँ कम्पिटिसन गर्नुपर्ने हुन्छ, कुन जिल्लाबाट भर्ने भन्ने कुरा हुन्छ। जस्तै मैले इक्जाम्पलको लागि बागमती प्रदेशको मकवानपुर जिल्लामा भर्न चाहनुहुन्छ भने 114 कोटा रहेको छ र यो खुलाको लागि महिलाको लागि 39 कोटा, त्यसैगरी आदिवासी जनजाति जनजाति भनेर चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यो कोटाहरू तपाईहरुले चाहिँ फर्म भर्न सक्नुहुन्छ है। अब हाम्रो यो परीक्षा मिति, परीक्षा कसरी हुन्छ भन्ने कुराहरू म यहाँ देखाउँदैछु। परीक्षा भनेको हाम्रो दुई प्रकारको हुन्छ, एउटा लिखित परीक्षा जसलाई सामान्य परीक्षा भन्छौँ र अर्को विषयगत परीक्षा। लिखित परीक्षा दुई प्रकारको है, एउटा सामान्य परीक्षा, अर्को विषयगत परीक्षा हुन्छ र अर्को भनेको अन्तर्वार्ता हुन्छ है। अब पहिला सुरुमा चाहिँ सामान्य परीक्षा सञ्चालन हुन्छ र सामान्य परीक्षाको सञ्चालन मिति यहाँ हाम्रो परीक्षा कहिले हुँदैछ भन्दा 81 3 को महिना 22 गते है, 81 3 को महिना 22 गते अर्थात् असार 22 गते हुँदैछ। तसर्थ हामीसँग थोरै समय छ, 2 महिना मात्र छ। यो 2 महिनामा हामीले तपाईहरुको लागि कोर्स सबै भ्याउने तरिकाले है प्रत्येक दिनको 4 घण्टाको कक्षा हामी सञ्चालन गर्दैछौँ। बिहान 5:30 बजेबाट 7:30 बजेसम्म र बेलुका 7:30 बजेबाट 9:30 बजेसम्मको कक्षा हामी तपाईहरुले सञ्चालन गर्छौँ र एकदमै short and sweet trick and tips सहितको कक्षा हाम्रो हुनेछ।
त्यसमा तपाईहरुले चाहिँ जोडिन सक्नुहुन्छ। म डेमो क्लास हेर्छु भन्ने छ भने तपाईहरुले डेमो क्लास पनि तपाईहरुलाई चाहिँ देखाउनेछु। र एकदमै सस्तो फी, अरू इन्स्टिच्युटले भन्दा एकदमै कम फी, अनलाइन मात्र 2000, जसमा तपाईले रेकर्डेड क्लास पनि हेर्न सक्नुहुन्छ, PDF note, model question set सबै कुराहरू हामी उपलब्ध गराउँछौँ। दिनमा एउटा सेट तपाईहरुलाई प्र्याक्टिस गराउँछौँ है। अरू चाहिँ ठाउँमा तपाईहरुले हप्तामा एउटा क्वेसन सेट प्र्याक्टिस गर्न पाउनुहुन्छ भने हाम्रो यो आयु ज्ञानको सहकार्यमा सञ्चालन भएको सुरु भएको यो कक्षामा, प्राथमिक तह विशेष तयारी कक्षामा भने तपाईहरुले दिनमा एउटा सेट प्र्याक्टिस गर्न पाउनुहुन्छ र त्यसमा तपाईहरुले फिडब्याक पनि पाउन सक्नुहुन्छ। मोडल क्वेसन सेट विकली पनि तपाईहरुलाई चाहिँ प्र्याक्टिस गराउँछौँ र आज शनिबार पनि एउटा सेट प्र्याक्टिस भइसकेको छ। त्यसको रिजल्ट पनि मैले तपाईहरुलाई एकैछिनमा तपाईहरुलाई राखिदिनेछु। मैले युट्युबमै तपाईहरुलाई लाइभ चाहिँ म त्यसको फिडब्याक पनि राखिदिनेछु। तपाईहरुले क्लास लिन सक्नुहुन्छ 9845573641, यसमा तपाईहरुले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है। ल, परीक्षा सञ्चालन 81 3 को महिना 22। यसमा अब कसरी तयारी गर्ने यो छोटो समयमा मैले भनिसकेको छु। 4 घन्टा तपाईले चाहिँ अनलाइन पढ्नुहोस् है, अनि रिभिजन गर्नुहोस्, कन्टिन्यू तपाईले एक्सर्साइज गर्नुहोस्, मोडल सेटहरू डेली तपाईले अभ्यास गर्नुहोस्। यसो गर्नुभयो भने मात्र तपाईको परीक्षाको लागि तयारी चाहिँ पुग्छ है। 1 बजेको समय यहाँ दिएको छ। अनि त्यसपछि परीक्षा केन्द्रको बारेमा मैले तपाईहरुलाई भनिसकेको छु। जुन जुन तपाईले जिल्लामा भर्नु भएको छ त्यो जिल्ला पर्ने प्रदेश अन्तर्गतको राजधानी सहरमा, राजधानी चाहिँ रहेको जिल्लामा चाहिँ परीक्षा केन्द्र रहनेछ। अनि दरखास्त दस्तुर 500 रुपियाँ लाग्छ। अनि तपाई समावेशी पनि भर्नुहुन्छ भने प्रत्येक समावेशीको लागि 400 रुपियाँ थप चाहिँ भर्नुपर्ने हुन्छ। जस्तै खुला तपाईले भर्नुभयो 500, महिला पनि भर्नुहुन्छ भने 400 रुपियाँ प्लस भएर 900 रुपियाँ तपाईले तिर्नुपर्छ। आदिवासी जनजाति पनि भर्नुभयो भने 400 अझ प्लस भएर 500, 400, 400, 900 र 9 5 1400 भर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, परीक्षाको दस्तुरभन्दा कम फीमा तपाईहरुलाई चाहिँ हामीले कक्षा दिइरहेका छौँ। त्यसैले कक्षामा जोडिन सक्नुहुन्छ है। तपाईले थोरै पैसामा चाहिँ ए यो पैसा त धेरै हो भनेर चाहिँ तपाईले सोच्नु हुँदैन यो बेला है। तपाईले मात्र तयारीले फोकस गर्ने हो, आफ्नो चाहिँ तयारीलाई मजबुत बनाउने हो। पर्याप्त तपाईले मेटेरियलहरू कलेक्ट गर्नुहोस् है, अनि पढ्नु होला है त। ल, दरखास्त दिने अन्तिम मिति 81 2 को महिना 13, दोब्बर दस्तुर बुझाई दरखास्त दिने 81 2 को महिना 20 है। अब यो दोब्बरमा किन पर्नु? यो दरखास्त दिने अन्तिम मिति यो 2 को महिना 13, जेठको 13 गतेभित्र नै फर्म भरिदिनुहोस् कि आनन्द हुन्छ है। अनि उमेर हद भनेको छ, यो उमेर हद चाहिँ के हुन्छ भन्दाखेरि दरखास्त दिने अन्तिम मितिसम्म भन्ने हुन्छ। हेर्नुहोस् है, दरखास्त दिने अन्तिम मिति भनेको के हो त भन्दा असारको के अरे जेठको 13 गते रहेछ। जेठको 13 गतेसम्म, 20 गतेसम्म है, जेठको 20 गतेसम्म चाहिँ यदि 40 वर्ष पुगेको छैन भने जेठको मानव 15 गते चाहिँ 40 वर्ष पुग्दै हुनुहुन्छ भने तपाईले फर्म भर्न पाउनुभयो कि दरखास्त दिने अन्तिम मितिसम्म 40 वर्ष पुगेको छ भने मात्र पाउनुहुन्न। तर दरखास्त दिने मितिसम्ममा तपाईको 40 वर्ष पुगेको छैन भने तपाईले पाउनुभयो। 19 गते 40 वर्ष पुग्दै हुनुहुन्छ भने पनि तपाईले चाहिँ पाउनु भएन। तर के अरे 19 गते 40 वर्ष पुग्नु भएको छैन भने तपाईले पाउनुभयो है त। ल, 20 गतेसम्ममा 40 वर्ष पुगेको छैन भने पाउनुहुन्छ है त। अब दरखास्तको माध्यम भनेको अनलाइन, यो तपाईले थाहा छँदैछ। अनलाइनबाट चाहिँ फर्म भर्नुपर्छ र ब्याङ्कमा चाहिँ भाउचर भरेर चाहिँ ब्याङ्कमा बुझाउनु पनि सक्नुहुन्छ, सँगसँगै अनलाइनबाट अनलाइन पेमेन्ट पनि गर्न मिल्छ है। ई सेवाबाट, कनेक्ट आइपिएसबाट, खल्तीबाट चाहिँ पेमेन्ट गर्न पनि मिल्छ। यदि तपाईले दरखास्त फारम भर्न आएन, कन्फ्युजन भयो, ब्याङ्क टाढा छ, साइबर टाढा छ, फर्म भर्ने ठाउँ टाढा छ, मिस्टेक गर्ला कि भन्ने खालको तपाईलाई दुविधा छ भने तपाईले मलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9845573641। यसैमा तपाईले फर्म भर्न सक्नुहुन्छ र थोरै फी, हामीसँग कक्षा लिने साथीहरूलाई मैले एकदमै थोरै फीमा तपाईहरूलाई चाहिँ फर्म भर्नेछौँ। बाहिर तपाईहरूलाई 200, 300, 400 लिन्छ भने मैले एकदमै थोरै फीमा तपाईहरूलाई चाहिँ फर्म भरेर पनि म सहयोग गर्नेछु। तपाईहरूले मलाई कन्ट्याक्ट गर्नुहोला है। तपाईहरूको मिस्टेक केही हुँदैन, एकदमै यो मैले चाहिँ तपाईहरूलाई मिस्टेक नगरिकन फर्म भर्नेछु है त। अब दरखास्त बुझाउने अवधि भनेको यो अवधि तपाईहरूले हेर्न सक्नुहुन्छ है। ओके, 13 गते राति 11:59 बजेभित्र चाहिँ राजस्व बुझाउनु पर्छ भन्ने कुराहरू छ। योहरू तपाईहरूले ख्याल गरेर फर्म चाहिँ भर्नुपर्ने हुन्छ है। अब उम्मेदवारमा हुनुपर्ने आवश्यक न्यूनतम योग्यता भनेको छ नेपाली नागरिक सबैजना हुनुहुन्छ। अनि त्यसपछि यहाँ के भनेको छ भन्दाखेरि शिक्षा विषय पढेको हुनुपर्ने, माध्यमिक शिक्षा उत्तीर्ण भनेको कक्षा 12, कक्षा 12 मा के त भन्दा 200 पूर्णाङ्क अथवा 8 क्रेडिट आवरको चाहिँ के त भन्दा शिक्षा विषय पढ्नु भएको हुनु पर्यो। यदि तपाईँले पेडागोजी 100 मार्क्सको पढ्नु भएको छ अनि त्यसपछि शिक्षा इन्ट्रोडक्सन टु एजुकेसन भन्ने 100 मार्क्सको पढ्नु भएको छ भने 200 मार्क्स पुगिहाल्यो है। कक्षा 11 मा 100, कक्षा 12 मा 100 गरेर 200 पूर्णाङ्क पढ्नु भएको छ भने तपाईँले पाउनुभयो। यहाँ चाहिँ कक्षा 12 भनेको कारणले गर्दा अहिलेको अनुसार चाहिँ कक्षा 12 ले फलो हुन्छ। त्यसैले कक्षा 12 मा तपाईँले दुईटा शिक्षा विषय पढ्नु भएको छ भने तपाईँले पाउनु है। तपाईँसँग लाइसेन्स हुनु पर्यो, लाइसेन्स छ भने तपाईँले यहाँ पाउनुहुन्छ है। यदि तपाईँको चाहिँ माथिल्लो योग्यता छ सँगसँगै तपाईँको के त भन्दाखेरि अरू फ्याकल्टीबाट 1 इयर बिएड गर्नुभएको छैन भने पाउनुहुन्न। यदि 1 इयर बिएड गर्नुभएको छ भने पाउनुहुन्छ र बिएडबाट, ब्याचलरबाट, स्नातक पनि एमएडबाट हो भने, एजुकेसनबाट हो भने तपाईँले पाउनुहुन्छ है त। अब कागजातको कुराहरू भनिरहेको छ, तपाईँले सर हेर्न सक्नुहुन्छ। समावेशी तपाईँले भर्नुहुन्छ भने महिलाको लागि चाहिँ पर्दैन। महिलाको लागि भर्ने बेलामा महिलामा टिक लाउने, त्यहीँबाट चाहिँ नागरिकतामा महिला पुरुष भनेर छुट्याएको हुन्छ, त्यसैबाट तपाईँको महिला कोटामा चाहिँ सहभागी हुन पाउनुहुन्छ। तर आदिवासी जनजाति कोटा, अपाङ्ग कोटा हैन, दलित कोटा हुन्छ नि, त्यसमा चाहिँ दलित हो अथवा आदिवासी जनजाति हो, अपाङ्ग हो भनेर प्रमाणित गरिएको एउटा प्रमाणपत्र चाहिन्छ। त्यो प्रमाणपत्र छैन भने तत्काल आज भोलि नै बनाएर तपाईँले फर्म भर्नुहोला है। किनभने तपाईँको कोटा चाहिँ आदिवासी जनजाति कोटा, दलित कोटा, अपाङ्ग कोटा धेरै छ भने त्यता पर्न सक्ने सम्भावना हुन्छ। त्यसैले यो अवसर पनि हामीले गुमाउनु हुँदैन है। टाढा छ भने पनि, जिल्ला टाढा छ भने पनि तपाईँले चाहिँ एक दिन खर्च गरेर समावेशीतर्फको चाहिँ कागजात बनाएर अनि मात्र फर्म भर्नुहोला। मैले त्यो पनि रिक्वेस्ट गरेँ तपाईँहरूलाई। ल, अब यी कुराहरू नै छ यो विज्ञापनको बारेमा र थप कुराहरू तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। सँगसँगै म तपाईँहरूलाई tsc.gov.np को लिङ्क राखिदिनेछु, त्यसबाट तपाईँहरूले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। पाठ्यक्रम त त्यहाँ मैले राखिदिएको छँदैछ होइन, पाठ्यक्रम पनि हेर्न सक्नुहुन्छ। हामीसँग क्लास लिनुभयो भने पाठ्यक्रम पनि हामी दिन्छौँ, नमुना प्रश्न पनि दिन्छौँ है। ल, क्लासको बारेमा मैले तपाईँहरूलाई बारम्बार भनिरहेको छु, हामीसँग कक्षा लिन सक्नुहुन्छ। 9845573641 मा यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो कक्षाको विशेषता भनेको प्रत्येक दिन 4 घन्टा हामीले कक्षा सञ्चालन गर्छौँ। सरल सूत्रबद्ध टिप्स एन्ड ट्रिक्स सहितको कक्षा सञ्चालन हुन्छ। निरन्तर टपिक वाइज तथा युनिट वाइज नमुना प्रश्नमा आधारित परीक्षा हुनेछ। दैनिक परीक्षा चाहिँ हामीले सञ्चालन गर्छौँ र त्यसको फिडब्याक पनि हामी दिन्छौँ। दैनिक है, डेली हामीले इक्जाम गराउँछौँ है। तपाईँको यो 2 महिना भनेको 60 दिन होइन त, हो 60वटा मोडल क्वेसन सेट तपाईँहरूलाई अभ्यास गराउँछौँ, प्र्याक्टिस गराउँछौँ। त्यसै गरी विकली पनि टेस्ट हुन्छ। विकली टेस्ट चाहिँ हामीले लाइभ गर्छौँ भने डेली टेस्ट चाहिँ तपाईँहरूलाई लाइभ गराउँदैनौँ, तपाईँहरू आफैले टाइम मिलाएर गराउनुपर्छ र फिडब्याक क्लास चाहिँ हामी राखिदिनेछौँ है त। पिडिएफ नोट एकदमै सरल सूत्रबद्ध पिडिएफ नोट, बुकको कपी पेस्ट होइन, एकदमै सरल तरिकाले आफैले मोडिफाई गरेर एकदमै राम्रो तरिकाले बुझ्ने तरिकाले लेखिएको सर्ट एन्ड स्विट पिडिएफ note तपाईँले पाउन सक्नुहुन्छ र परीक्षासम्म तपाईँले पढ्न पाउनुहुन्छ है। यो 2000 मा परीक्षासम्म पढ्न पाउनुहुन्छ। यदि म रेकर्डेड क्लास मात्र लिन्छु भने त्यो पनि पाउनुहुन्छ है। अनि अनलाइन क्लास लिने साथीहरूले यदि क्लास छुट्यो, नेट भएन, बत्ती भएन, क्लास बिचमा ब्रेक भयो, छुट्यो भने त्यो छुटेको कक्षा सबै तपाईँले रेकर्डेडमा उपलब्ध गराउँछौँ र तपाईँले चाहिँ त्यो रेकर्डेड क्लास पनि रिपिट गरेर बारम्बार चाहिँ हेर्न पाउनुहुन्छ है त। ल, यति जानकारी गराउँदै ढिलो नगरिकन तपाईँहरू मसँग अथवा अरू कुनै पनि इन्स्टिच्युटमा क्लास जोइन गरेर पढिहाल्नु होला है। तपाईँ आफैमा पोख्त हुनुहुन्छ, पहिल्यै पढ्नु भएको छ, रिभिजन गर्नु भएको छ होइन, क्लास तयारी गर्नु भएको छ, मात्र तपाईँले थोरै दोहोऱ्यायो भने, रिभिजन गऱ्यो भने हुन्छ जस्तो छ भने तपाईँले रिभिजन गर्नुहोस्। तर कुनै कुनै तथ्याङ्कहरू अपडेट भएको हुन्छ, त्यसमा चाहिँ तपाईँ अपडेट हुनुपर्छ है त। ल, कक्षामा जोडिन सक्नुहुन्छ 9845573641, यसमा कन्ट्याक्ट गर्नुहोला। हस्, नमस्कार।